नजा न नजा माइत नजा, कति जान्छस् त माइत भनेको। होइन बुढा म माइत जान्छु भनेर माइत गएकी छु, के गर्नु? ए साइली आमा सन्चै हुनुहुन्छ? लु के गर्नु, तपाईँको बुहारी माइत गएकी छ, गएँ म। दिक्क लागेको छ मलाई, घरको काम यताउता सबै मैले गर्नुपर्छ। आलु खनेर बल्ल बल्ल यति राखेको छु, के गर्नु? बच्चा केटाकेटीले चोरेर लाने हुन् किन? घरमा कोही छैन, जानु पर्यो घर। अब बा ढोकरे बा ढोकरे,
भाग्यमानी भइस् कान्छा। अनि यसो घरमा आएको तिमीलाई चाहिँ तिम्रो साह्रै न्यास्रो लागेर अनि ढोका सोका बन्द गरेर राखेको रहेछ। खोइ त बुहारी कहाँ गयो त बा?
के भन्नु बुवा, आज भोलिका आफ्नै बुढीको कुरा के गर्नु बुवा? माइत गएकै छ बुवा, माइत।
ए भनेपछि घरमा पनि तिमी एक्लै छौ क्यारे?
एक्लै छु बुवा, एक्लै छु।
बाबु हेर न, मलाई त अब तिमीलाई थाहा छँदैछ, काइलाको घर हुनु त तिमीहरू हिँड्न सक्नेलाई त टाढो छैन बाबु। मलाई त दिनभरि जस्तै लाग्यो। अनि बाबु हेर, यसो साह्रै थकाइ लाग्यो जस्तो पनि छ। अलि यो ठन्डी पनि बढिरहेको छ बाबु। चिसो पानी के खानु यो बुढो मान्छेले? यसो अलिकति तातो पानी तताएर ल्यान बा, आउने बित्तिकै काम अराउनु पर्यो।
तातो पानी होइन बुवा, मैले कहाँबाट ल्याउनु पानी तताएर? घरमा ग्यास सिधेको 2 दिन भइसक्यो। हजुरलाई साह्रै तिर्खा लागेको भए त्यहाँ धारा छ, गएर खानु जानु पानी त्यहीँ। म पानी तताएर ल्याउन सक्दिनँ।
के कुरा गरेको बा? मैले तिमीहरूलाई सानो हुँदाखेरि अहिले तिमीहरूले लाएको वचन मैले लाएको भए तिमीहरू अहिले यो अवस्थामा कहाँ पुग्थ्यो बाबु? त्यसरी किन यस्तो भन्छौ बा तिमीहरू?
भो भयो यस्तो कुराको नगर्नु मेरो घरमा आएर। हिजो तपाईँलाई सबैभन्दा मन नपरेको मै हुँ, मै कान्छो छोरो हुँ। जेठो दाइको कत्रो माया थियो तपाईँलाई, माइलोको त्यस्तै, साइलोको त्यस्तै, हेलाको छोरो मै त हो नि बुवा तपाईँको।
होइन बा होइन, मेरो त आफ्नो आफ्नो सन्तान भनेको त सबै बराबरी हो। तिमीहरूलाई त्यस्तो लागेको मात्रै हो बाबु। के गर्नु अब, माया त आफूले मैले तिमीहरूलाई हुर्काउनु बढाउनु पढाएर ठुलो मान्छे बनाउनु कतिसम्म दुःख गर्यो भनेर त त्यो त मलाई मात्रै थाहा छ बा।
लु बा यस्तो कुरा चाहिँ नगर्नु। होइन के गरेको बुवा तपाईँले? हेर्नु, राम राम राम, घरभरि खकार सिँगार।
के गर्नु बाबु, उताबाट आयो यो खुट्टाहरू पनि कटकटी खायो, बाहिर जान्छु भनेको सक्दै सकिनँ। अनि यहीँतिर अलिकति यसो र्यालसिँगान गयो बाबु। के कुरा
के गरेको बुवा यो? तपाईँको पो इज्जत छैन त बुवा। मेरो त कत्रा कत्रा ठुला ठुला नेताहरू, मन्त्रीहरू, ठुला ठुला हाकिमहरू साथी छन् बुवा। यो घरभरि अहिले के गर्नुभएको यो? मेरो साथीहरू आयो भने मलाई के भन्छन् बुवा? यो खकार फोहोर के हो बुवा तपाईँको यो?
होइन, अब तिमीलाई त्यस्तो इज्जतकै डर लाग्छ भने ठिक छ कान्छा, एउटा टालो ल्याइदिएन त मै आफै पुस्छु यो।
हेर्नु बुवा, म टालो सालो ल्याउँदिनँ, म तपाईँको सेवा गर्न पनि सक्दिनँ। बरु जानुहोस् तपाईँ निक्लेर यो घरबाट।
के कुरा गरेको बा, तिमीहरू छ र पो म बाँचिरहेको छु। यदि तिमीहरू नभएको भए मैले उहिले नै तिम्रै आमासँग पहिले यो प्राण त्याग्थेँ बा। मैले तिम्रै आमाले मलाई छोडेर जाँदा यो मुटुमा कति भकान फुटेको थियो त त्यो मलाई मात्रै थाहा छ। मैले त्यही दिन एक सोच बनाएको थिएँ, मेरो पत्नी सँगसँगै मेरो पनि यो शरीर म प्राण त्याग गर्छु भनेर। तर फेरि एक मनले सोचेँ, आज मैले यस्तो अनैतिक यस्तो गलत निर्णय लियो भने यो समाजमा फेरि मेरो बाल बच्चाको के होला भनेर मैले त्यो आफूले लिएको सोचलाई परिवर्तन गरेर आजसम्म तिमीहरूको मुख हेरेर बसे बा।
यो गोहीको आँसु नझार्नु बुवा। मलाई थाहा छ बुवा, सबै दाइहरूलाई तपाईँले कति माया गर्नुहुन्थ्यो। म हेलाको कान्छो छोरो बुवा, त्यसैले यो घरमा खकार सिँगान फोहोर बनाएर नबस्नु। जानुहोस् बुवा तपाईँ, जानु निक्लेर जानुहोस् बुवा।
अब के गर्ने?
मेरो घरमा यो फोहोर नबनाउनुहोस् बुवा, तपाईँ जानु निक्लेर जानुहोस्। यो लौरो पनि लानुहोस् तपाईँको। ल जानु, उठ्नु उठ्नु, यो फोहोर के हो यो? ल जानु जानु तपाईँ, घरभरि फोहोरै फोहोर, कत्रो इज्जत छ मेरो। यो के हो यो लुगा टालो यो पनि जानु निक्लेर, नआउनु तपाईँ फर्केर, म गएँ यो घरमा नआउनु फर्केर। अब
आज मैले सानो हुँदाखेरि यति, आज मैले यो हात केलामा रगत ठेला जमाएर कुटो कोदालो गरेर खुवाएँ। आज मैले यही दिन भोग्न रहेछ प्रभु। आखिर मलाई त्यही बेला यो संसार, यो स्वार्थी संसारबाट उठाइदिएको भए हुन्थ्यो नि। आजसम्म मलाई किन जिउँदो राख्यो प्रभु, किन जिउँदो? यस्तो सन्तानको मुख हेरेर बाँच्नुभन्दा बरु मेरो कुरो बाँझो रहेको भए हुन्थ्यो। अब म यो मेरो पीडा सुनिदिने को छ प्रभु, को नै छ र? हे प्रभु, मैले यस्तो हुन्छ भनेर थाहा पाएको भए आज हे प्रभु, आज यो छोरा छोरीको म कहाँ जाउँ प्रभु, अब म कहाँ जाउँ? आज मैले तिमीहरूलाई यदि सानैमा यदि अनाथ आश्रममा गएर लिएर राखेको भए आज यो ठाउँमा कसैले चिन्दैन थियो। आज आखिर छोरा पाएर के भयो, छोरी पाएर के भयो? वृद्ध अवस्थामा वृद्ध आश्रमको आश्रय लिनुपर्छ भने त्यो सन्तान भएको भन्दा नभएकै ठिक छ भने यो कोख बाँझो रहोस्। आफ्नो भगवान रूपी माता पितालाई जसले रुवाउँछ, आफ्नो भगवान रूपी माता पितालाई रुवाएर मन्दिरमा ढोकेर के काम? हे भगवान, हे भगवान भनेर तीर्थ व्रत गर्नुको के अर्थ? जब घरमा आफ्नो जिउँदो भगवानलाई जब रुवाउँछ भने त्यस्तो सन्तान सन्तान होइन, कुसन्तान होस्, कुसन्तान होस्। आज मलाई त रुवायो रुवायो प्रभु। कुनै पनि आमा बाबाले आफ्नो घरलाई छोडेर वृद्ध आश्रमको बास लिन नपरोस्। आज म त गएर वृद्ध आश्रमको आश्रय लिउला, तर यो संसारमा कुनै पनि बाबा आमाले आफ्नो सन्तान हुर्काएर जहाँ वृद्ध आश्रममा आश्रय लिन नपरोस् प्रभु, आश्रय लिन नपरोस्।
जोरदार ताली बजाउनुहोला। आज बाबा ठुलो दुःखको घाटी देखाउनु भएको छ।